एभ्रिवान, नमस्ते, स्वागत छ तपाईँहरूलाई दीपिका अफिसियलमा। आज फेरि नयाँ दिनमा नयाँ भिडियोको साथमा तपाईँहरूको माझमा हामी उपस्थित भइसकेका छौँ र धेरै दिन पछि चाहिँ म मेरो बहिनीहरूसँग फेरि पनि मुकबाङ भिडियो लिएर तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। आशा छ हिजो अस्तिको भिडियो जस्तै तपाईँहरूले यो भिडियोलाई पनि साथ सपोर्ट र माया दिनुहुनेछ। लाइक सब्सक्राइब गर्न चाहिँ बिर्सिनु हुने छैन। र आज हामीसँग खानाको परिकारहरू छ करेन्ट नुडल्स, अनि त्यस पछाडि चाहिँ बोइल एग, त्यस पछाडि चाहिँ चिकन, अनि सलाद, अनि यसलाई के भन्छ,
चिकन, चाइनिज साग भन्छ के हो, सलादमै पर्छ के यो त, सलादमै पर्छ।
चाइनिज साग है, होइन चाइनिज साग होइन, सलादमै पर्छ। अनि यो चाहिँ फर्स्ट टेस्ट हो मेरो चाहिँ,
मेरो नि दिदीले खानुभएको
थियो।
फर्स्ट टेस्ट हो।
मैले चाहिँ पकाएर चाहिँ खायो, तर काँचो चाहिँ
यस्तो। मैले पनि काँचो चाहिँ खाएन क्या, पकाएर चाहिँ खाएँ होइन।
काँचो चाहिँ आज कस्तो भनेपछि खाएकै देखेर खान लाग्यो यो चाहिँ मैले चाहिँ मेरो चाहिँ फर्स्ट टेस्ट हो, कस्तो हुन्छ है त देखाम। अनि त्यस पछाडि चाहिँ अब हामी चाहिँ खान्छौँ। यो राख्दा राख्दै सेलाइसक्यो साथीहरू, सबैजनाले चाहिँ माया चाहिँ गर्नुपर्छ है, गर्नुपर्छ कि पर्दैन?
अनि पर्छ,
पर्छ।
ल फाइनली गाइज अब हामी चाहिँ खान्छौँ।
ल खाएको हेर्नुहोस् ल गाइस, थुक ननिल्नु होला।
ल
हामी खान्छौँ, हेरेर थुक ननिल्नु होला।
ल अनि अब हाम्रो यिनी बहिनी चाहिँ भेजिटेरियन हुन्, त्यही भएर चाहिँ यिनको लागि अन्डा छ, तर सक्दिनँ
भेजिटेरियन अन्डा
ल चियर्स गरौँ फर्स्ट बाइट।
हामीसँग चाहिँ। ल है, एउटा थम्बनेल त निकाल्नै पर्यो नि, यस्तो आ गरिदेऊ न होला नि यस्तो। ल
पाइनु ल।
ल
अनि यहाँ त उस हुन्छ त।
ओके, एउटा उ ल्याउनु पर्ने, ओके होला नि।
ल खाउँ ल guys, first bite.
First bite. Oh my God, खाएँ ल।
मैले खाएन।
यस्तो गरौँ न साथीहरू, यस्तो गरौँ न त, के खस्दैन नि त यस्तो गऱ्यो भने त, होइन र?
यस.
मिठो। एउटा उ चाहिन्छ होला प्लेट।
के गर्ने?
कस्तो हुन्छ त
साग साग।
सागमा हालेर खाने, तर कस्तो
तर फर्स्ट बाइटमा म यसरी चाख्छु के साथीहरू है, टेस्ट हान्छु।
मिठो होला त।
मिठो त हुनै पर्यो नि यार, नभएर सुक्खा होला नि।
कस्तो ठुलो साग पर्यो।
ओहो आमामामामा,
खासमा मैले साग खाँदिनँ त। कस्तो हुन्छ आज? मिठो भयो।
Nice nice.
त्यस्तो केही डिफ्रेन्स छैन।
सेम पाँच साथी।
यस्तो गर्ने साथीहरू हेर्नुहोस् है यहाँ। अब के हान्यो ए यस्तो, त्यस पछाडि
मिठो लागेन।
मिठो लाग्यो।
बेइज्जती रहेछ।
अनि यस्तो कहाँ मिठो लाउँछु त नि।
हेल्दी कुरा त कहाँ मिठो लाग्छ।
सरी गाइस, मलाई मन परेन। यस्तैमा खाने पानी गिलास भएको भए
मासुसँग टेस्ट गर न एकचोटि।
नाइस।
उसँग उसले के
ल खाने।
उनलाई टेस्ट नै मन परेन होला। मैले पनि नखाउ के
मासु खाएँ ल, खानुभयो?
दिएन बहिनी।
मिठो। अस्ति अस्ति भन्दा त कस्तो डिफ्रेन्ट मिठो बनाइदिनु कि आज त।
खान्छु साँच्चै।
के
मसरुम अस्ति एकचोटि बनाइदिउँ, यता न उताको थियो, अनि गाली गर्न सकिनँ क्या फेरि।
कहिले बनाइदिएर?
म कताबाट आउँदाखेरि
ए उहाँ कपिल बस्तु हो कि त्यहाँ गएर आउनुभएको थियो नि त्यति बेला। त्यति बेला झोल नि कति धेरै बनाएको थियो।
तिमीले बेलुकाको सँग खायौ।
ए अँ,
पिरो।
सबै सुप हालेको क्या तिनवटा नै, त्यही भएर पिरो भयो धेरै।
मलाई त्यो खाएँ ल होला नि। अब यसलाई के गर्छु मलाई थाहा, यस्तो।
तर सागसँग सब कटिङ कटिङ गर्छ।
यस देखिए गाइज, ऐसा आप कभी देखा था क्या? लेकिन मैं कर रही हूँ ना।
यो नि हाल्नु
यस, त्यो त हाल्नै पर्यो नि, त्यो त झन् मेरो त
मुटु
फेभरेट।
फेभरेट हो।
फेभराइट।
फेभराइट।
यसलाई मैले यस्तो गरिदिन्छु। त्यत्रो ठुलो त फेरि मुखमा नै अटाउँदैन क्या ज्ञानीहरू।
पानीपुरी खान त अटाउँछ।
यो भिडियो सुन न,
पानीपुरी होइन, पानीपुरी यत्रो ठुलो पानीपुरी कहाँ हुन्छ त नि?
अटाउँदैन।
सुन न, यो भिडियोबाट हामीले विनयलाई
च्यालेन्ज
कस्तो?
यस्तो धेरै मिस गर्यौँ होइन।
ए अघि आउनु भएको थियो, मैले बस्नु भनेको मान्नु भएन।
अनि त्यस पछाडि बाटोमा भेटाएको थिएँ, अनि तल्लोबाट चाहिँ चेकिङ थियो, अनि हामीलाई त रोकेर त जाऊ जाऊ भनेर पठायो। अनि त्यस पछाडि हेर न, my God, मेरो थुतुनोमा अट्छ त यो।
सानो बोतलमा लानु पर्ने क्या पानी।
ठिक छ, केही भएन, खाएँ ल। ओ my God, साथीहरू हेर्नु न, यहाँ अन्डा पनि छ, मासु पनि छ, अनि यो पनि छ, अनि यो पनि छ है। अनि म यसरी खाँदैछु।
यसो साग हजुरले दिदीलाई मन पर्यो।
अब नेक्स्ट टाइम चाहिँ अब पानीपुरी च्यालेन्ज गरौँ ल। च्यालेन्ज चाहिँ होइन कि मुकबाङ।
मुकबाङ च्यालेन्ज नि गरौँ न।
नो।
किन?
च्यालेन्ज आउँछ साथीहरू, कमेन्ट गर्नु त च्यालेन्ज चाहियो। मुकबाङ त हाम्रो भइराखेको,
तर हामी कहिले सकिन्न क्या च्यालेन्ज गर्न।
मुकबाङ त हाम्रो भइराखेको, च्यालेन्ज आउनुपर्छ।
विनयलाई ल्याउने कि विनयलाई?
अँ, त्यति बेला विनयलाई ल्याउनु।
मैले फेरि पानीपुरी हाल्छु, तिलमारीलाई सम्झिन्छु।
दियाले दिया फर्स्ट।
दिया। पिरो है।
अँ, मजाले पिरो।
दिया फर्स्ट हुन्छ पानीपुरीमा त।
सलाद त मेरो त गट्टिकै पनि
Favourite. Favourite.
Sorry, यस्तो नगर्नु होला।
सरी यार।
सरी यार, आप कहाँ से हो? बिहार से।
कहाँ से आए हो आप?
भारत के पाकिस्तान से।
कहाँ से आते हैं तुम?
पेपर छैन।
त्यस्तो खान सक्दिनँ होला। जसले खान सक्दिनँ भनेर गिभ अप गर्छ नि, त्यसलाई पनिसमेन्ट छ गीत गाउने। गीत गाउने विनय दाइले जहिले मैले हो घुम्न घुम्नु खाने टान्ने टान्ने
छोड्ने यतिको धन्न पऱ्यो नि साथीहरू।
खायो खायो।
साग रहन्छ साथीहरू, जसले यो भिडियो हेर्नुभयो साग रहन्छ।
उसकोमा क्या भनेको
कसले हो सम्झ्यो भनेको? ए
साथीहरू
मेरो मासु पसलको है साउनी
त्यहाँ अगाडि
हेर, तिमीले हालिदिएको मासु
खाँदैछौँ।
तिमीले राम्रो मासु हालिदियो कि, अनि राम्री मान्छेले पकायो कि, अनि म राम्री मान्छेले खाएँ कि।
यस्तो हुँदाखेरि हेर्नु लाज लाग्यो।
मिठो छ साउनी है। साउनी साउनी भनेको बानी भएर त्यही बोल्न आउँछ, अन्यथा नलिनु होला साथीहरू। तर मासु चाहिँ यस्तो स्पेसल काट्छन् कि हाम्रो डेली। साग नखाए पनि यसो गरेर साग थापेर खानुहोस् न।
त्यही त।
अनि हाम्रो त्यस्तो बडीको हेल्थ कन्डिसन छैन हाम्रो, तिनजनै ढलिन्छ हामी।
पनिसमेन्ट गर्न त अलिकति चपाउने त हो नि, त्यो अब के हुन्छ र होइन, त्यही हो नि। आँट र हिम्मत राख्नु पर्यो। जस्ता जब ढल्ने त उचालेर फ्याँकिदिन्छु म भनेर भन्दैन।
मेरो मुटुको टुक्रा
अहिले रन्काइदिन्छु नि अनि
बहिनी, बहिनी।
खाउँ न हौ, म त थाकिसकेँ खाँदा खाँदै, सक्दै सक्दैन।
Guys, it's over.
खाएसम्म
यिनीहरूको भुँडी त के परेको।
तर मैले बिहानबाट केही खाएन र मिस खानै सकेन।
झन् बिहानबाट खान्छु आन नआन भएको, त्यही माथि पिरो पिरो यो खानु त्यही भएर
अब
भात।
त्यो तरकारी खाने बेलामा पनि तिमीलाई सम्झेको थियौँ कि खाने, सपना भएको कति खान्थ्यौँ भनेको थियौँ।
अनि उहाँ गएर नि बाटोमा नि चाउचाउ खाइयो होइन र, खाएको थियो त्यो बाटोमा।
टक्क।
हो, जाने बेलामा
बाटोमा त्यो चुचुन खाइयो।
आज के भएको भन न, 12 बजेर 20 मिनट जाँदा पुगेको थियौँ क्या हामी।
के त्यो गाडीले त्यति बेला पुऱ्याइदियो।
नि दिनदिनै क्या,
2-3 दिन भएपछि त खान मन लाग्छ।
बिहानै बेलुका 2-3 दिन होइन, एक दिन नखानी खानु मन लाग्छ भात।
2-3 दिन। अनि कहिले काहीँ त खान्नै भन्ने अन्त खान्न कि फेरि मैले, तर फेरि कहिले काहीँ त सक्दै सक्दिनँ। कहिले काहीँ त भोक नि लाउन नि, कहिले काहीँको भोक त किन यस्तो हुन्छ रे बा,
माटो जस्तो हुन्छ, माटो
कहिलेकाहीँ फेरि यस्तो जति खायो नि नअगाउने टाइपको हुन्छ कहिलेकाहीँ चाहिँ।
माटो होइन भातै पकाएर हुन्छ। जति खाने खाम खाम हुन्छ।
अनि कहिले चाहिँ रुच्दै रुच्दैन फेरि कहिले फेरि।
त्यो पाचन प्रणालीमा समस्या आएर हो, म चाहिँ मासु ठिक बनाइदिन्छु।
यस्तो हो कि कहिलेकाहीँ हाम्रो शरीरमा एनर्जी लो हुन्छ, अनि जति खाने खामा भनेको त्यो एनर्जी लो भएपछि चाहिँ मागेको मागे गर्छ होला कि खाना।
ल
एकचोटि सोध न, तिमीहरूले कुन घाँस खाने भने सकिन्छ क्या? नफाला त
खाउँछौ न?
खानालाई यस्तो पाप हत्या गराउनु हुन्न त। मैले त अहिले भात नै खानु खै।
ओ
ओए हो,
नखा छिटो,
ल बधाई छ होला यस्तोमा गएर।
मलाई
साँच्चै हो। ल खा त खा त खा।
दिएन बहिनी, मेरो मुटुको टुक्रा।
हामीले तिनवटा चाउचाउ तिनजनाले सक्न यति गाह्रो हुन्छ।
मेरो दियाना छोरीले खान्छन् यो अन्डा,
सुन्नु न,
यो मेरो दियाना छोरीले खान्छन्।
सुन्नु न।
आएर हो, म चाहिँ मासु ठिक बनाइदिन्छु।
यस्तो हो कि कहिलेकाहीँ हाम्रो शरीरमा एनर्जी लो हुन्छ, अनि जति खाने खामा भनेको त्यो एनर्जी लो भएपछि चाहिँ मागेको मागे गर्छ होला कि खाना।
ल
एकचोटि सोध न, तिमीहरूले कुन घाँस खाने भने सकिन्छ क्या? नफाला त
खाउँछौ न?
खानालाई यस्तो पाप हत्या गराउनु हुन्न त। मैले त अहिले भात नै खानु खै।
ओ
ओए हो,
नखा छिटो,
ल बधाई छ होला यस्तोमा गएर।
मलाई
साँच्चै हो। ल खा त खा त खा।
दिएन बहिनी, मेरो मुटुको टुक्रा।
हामीले तिनवटा चाउचाउ तिनजनाले सक्न यति गाह्रो हुन्छ।
मेरो दियाना छोरीले खान्छन् यो अन्डा,
सुन्नु न,
यो मेरो दियाना छोरीले खान्छन्।
सुन्नु न,
आछु
भन त भन। हामी तिनजनाले तिनवटा चाउचाउ सक्न खान सक्दैनौँ होइन। अनि त्यो चाहिँ मुकबाङको भिडियो बनाउनेहरूले क्या, ओ my God, कति खान्छन् र, कसरी सक्छन् होला नि होइन कि त्यो पेटले के गर्यो
बिहान छोरी लैजाऊ ल,
झऱ्यो झऱ्यो झऱ्यो,
हो।
जे जस्तो भयो नि आएर टपक्क टिपेर लग्यो।
लैजानु भयो जे भयो नि हाम्रो बहिनीले।
जे जस्तो भए पनि कसरी सक्छन् भने क्या
अनि के तिनीहरूले कसरी खान सक्छन्? ओ my God,
अनि अन्डा त एक क्रेट नि हो क्या, लुत्लो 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 लुत्लो
यता हेर न, त्यो चाउचाउ त यहाँसम्म।
आउँदै पुरै।
ओ my God, कसरी खाने त्यसरी?
3 प्याकेट चाउचाउ च्यालेन्ज गर्छन्। 3 प्याकेटमा त हामीले एउटा प्याकेटको एउटा पनि खान सकिन्न भित्रको है। त्यो एउटामा 5वटा हुन्छ, 3 प्याकेटमा त 15वटा हुन्छ।
अब हामी छिट्टै नै पानीपुरी च्यालेन्ज गर्छौँ साथीहरू।
लिएर आउनेछौँ।
लिएर आउनुहुन्छ है साथीहरू।
त्यसको लागि कमेन्ट गर्नु ल। अनि आज हामीले त्यति
च्यालेन्ज गर्ने कि मुकबाङ गर्ने कि कतिजना बस्ने भनेर चाहिँ कमेन्ट गर्नु है साथीहरू। पनिसमेन्ट के राख्ने कमेन्ट गर्नु साथीहरू यो भिडियोमा।
खाउनु खाउनु।
ओ my God, फुल। ल अब यति नै होला है।
अनि मेरो त सक्यो गरे गाइस, अब उता हो।
अब उहाँचेको त यी सब छ उता, उहाँचेको नेता छ। मेरो हो यो फिनिसिङ भनेको।
यता नि है हजुरको,
त्यो त सक्दिन्छु,
अनि यो नि म दिएँ हजुरलाई पास।
त्यो त होइन। नो नो,
2000 दिन्छु भने म त सक्दिनँ।
अब यहाँ एक मिनट र सबै यसरी उठेर अनि फेरि हानी क्या।
त्यस्तो गर नि सबैले, गर नि त। करेन्टले ढालो होला नि।
म त करेन्टले
के अनि साथीहरू, ए बा यो करेन्ट के नखाने भन्छन्, के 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 देखाउँछन्, फेरि मिठो हुन्छ यही। आज चाहिँ हामीले पिरो अलिकति बेसी हाल्यौँ, अस्ति नै पिरो अलिक बेसी थिएन।
होइन कि पिरो छैन।
पिरो भएको त।
मलाई त लागेन।
चामल त पिरो भएको, मासु पिरो भएको कि?
छैन मासु त झन्।
फाइनल्ली अब भयो है, सक्यो। चाउचाउ चाहिँ फिनिस गऱ्यौँ हामीले। अब साग चाहिँ रह्यो साथीहरू, अब उनलाई टेस्ट मन परेन होइन, अनि उनले नै अलिकति खायो, मैले चाहिँ दुई चार गाँस चाहिँ खाएँ। धेरै त मलाई निच्चो हुन्छ, मलाई मन पर्दैन। अब यसलाई चाहिँ अब हल्का बोइलिङ तरिकाले चाहिँ म खान्छु। यसलाई चाहिँ सर्ट भिडियो ल्याउँछु यसको चाहिँ, हेर्नु होला, नबिर्सिनु होला। अनि आज चाहिँ हामीले खानालाई जे होस् फालेको चाहिँ छैन। अब यो मासु फालिन्न होइन, यो आज नखाए पनि भोलि फेरि यसलाई रिपेयरिङ गरेर खाइहालिन्छ।
बहिनीहरू छन्, बहिनीहरूले खान्छ।
बहिनीहरू छन्, छोरीहरू छन्, खाइहाल्छन्। अनि यसलाई चाहिँ हामीले फिनिस गऱ्यौँ। अनि यो सागको चाहिँ फेरि उपयोग गर्छु मैले, फाल्दिनँ, किनकि खानालाई चाहिँ फाल्न हुँदैन।
खान पर्छ, पचाउन।
ल, आजको भिडियो चाहिँ यही नै हो साथीहरू। हामीले चाहिँ खाइसक्यौँ, मिठो थियो टेस्ट पनि। बनाउने चाहिँ यता हो, आजको यो कुकम्यान चाहिँ उहाँ चाहिँ हो। अनि ताली दिउँ न।
Thank you, thank you for this, के भन्छ अरे, टेस्टी फुड।
मिठो खाना, नेपाली प्योर मिठो खाना थियो। ल साथीहरू, आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नु होला। अनि फेरि यस्तै मुकबाङ भिडियो, च्यालेन्ज भिडियोहरू, कस्तो खालको भिडियोहरू तपाईँहरूलाई हेर्न मन लाग्छ त्यो चाहिँ तपाईँले कमेन्ट गर्न नबिर्सिनु होला, कमेन्ट गर्नु होला साथीहरू। अनि हामीले चाहिँ त्यही अनुसार चाहिँ फेरि भिडियोलाई तपाईँहरूको माझ ल्याउने जमर्को गर्नेछौँ। र आजको लागि चाहिँ यति नै हो साथीहरू। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला, बेल आइकन थिच्न पनि नबिर्सिनु होला।
Keep loving and keep supporting, guys. Bye.
Bye bye.